सुभाष
अब हामी
बहिनी यो झोला लिकिन्न, यो झोला दिदीको झोला क्या,
लोमाङथाङमा
यो के
बसेर हामी चाहिँ अब चाइना बोर्डरमा जाँदैछौँ।
यतापट्टि
यो हो चाहिँ चाइना बोर्डरतिर हामी आज चौथो दिनमा यात्रा गर्दैछौँ। अहिलेसम्म सबैलाई अलिकति रुगाखोकी बाहेक खासै त्यस्तो केही भएको छैन। यो लोमाङथाङदेखि चाइना बोर्डर जाने बाटो डेजर्टेड एरिया हो, तर यहाँनिर चाहिँ अलिकति खेतबारीहरू देखिन्छ, खेतहरू देखिन्छ यहाँ। सायद अलिकति यो ओसिलो ठाउँ हुनुपर्छ, मजाले बस्ती पनि रहेछ यहाँ। त्यहाँ हाम्रो बस्ने होटलको दाइ अनुसार लगभग यहाँ 200 घरधुरी छन् भनेका छन्। बाटो चाहिँ अलि अप्ठ्यारै सजिलो भन्दै थियो। यहाँनिर चाहिँ म्याप लेखिएको छ, म्याप छ सायद यो म्याप ठोसर भनेर लेखिरहेको छ। सायद हामी जाने त्यो ठाउँ चाहिँ ठोसर हो है।
छोसरमा हुँदै उता जाने
ठोसर हुँदै चाइना बोर्डर, तिब्बत चाइना बोर्डर जाने हो।
अनि त्यो छोसरमा त झन्के भन्ने हेर्ने कि त
फर्केर हेर्ने हो कि हामी जोङकेप चाहिँ।
फर्केर फर्केर फर्केर।
यहाँ लेखेको छ के हो, पोङचोङलिङ यस्तै के लेखिरहेको छ। बाटो चाहिँ यो राम्रो बाटो भन्दै के भयो, तल्लो बाटो रहेछ। दुई बाटो एउटै होला होइन। हाम्रो आज चौथो दिनको यात्रा। आज चाहिँ हामी लोमाङथाङै फर्केर यहीँ बासबास गरेर भोलि बास बसेर भोलि चाहिँ फर्किने प्लान छ। अनि भोलि जति सक्दो तल झर्ने प्लान छ। फर्किँदाखेरि हामी मार्फा छिरेर एकछिन यसो के अरे स्याउ बारी चाहिँ हेरेर हामी सकेसम्म तल झर्ने भोलि प्लान छ। आज चाहिँ हाम्रो चाइना बोर्डर यो लगभग 25 किलोमिटर छैन भाइ, 25 किलोमिटर्स टाढा लोमाङथाङमादेखि 25 किलोमिटर टाढा चाइना बोर्डरमातिर जाँदैछौँ हामी। यो नेपालको एक्सट्रिम पोइन्ट भन्नु पऱ्यो।